यो चाहिँ युकेको जस्तै ओरेगनमा पनि स्टोन हेन्ज रहेछ। अब यो चाहिँ म्यानमेड जस्तो छ। अब युकेको त पुरै नेचुरल, अब कहिले कसले बनायो भन्ने कुरा अहिलेसम्म पनि खासै मलाई इतिहास त थाहा भएन। तर यो पनि not bad. Columbia Gorge रिभरको साइडमा it's really nice. अनि at the same time you can see the Mount Hood from here. ल, माउन्ट हुड पनि देखिँदो रहेछ यहाँबाट। अनि यो चाहिँ कोलम्बिया गोर्जको साइडबाट देखिने माउन्टेन। अब चाहिँ हामी युकेको स्टोन हेन्ज जस्तै ओरेगनको स्टोन हेन्जमा छौँ होइन। यहाँ चाहिँ एकदमै राम्रो सिन छ, पुरै एकदमै राम्रो सिन छ। चारैतिरबाट एकदम प्यानोरामिक भ्यू छ भन्दा पनि हुन्छ। आज चाहिँ हामी यो लेक ट्रिलियममा आएको छौँ होइन। यो चाहिँ ओरेगनको माउन्ट हुड देखिने सबभन्दा क्लोजेस्ट लेक रे। It's very very nice है। लेक चाहिँ ठ्याक्कै अगाडि एकदमै नाइस तरिकाले देखिन्छ।
चेरी पिकिङ ठाउँ रहेछ। यहाँ चाहिँ आफैले बकेट ल्याएर मजाले चेरी पिक गर्ने, टन्नै टन्नै चेरीहरू फलिरहेको रहेछ। यो सबै बारी नै चेरीको, आफै पिक गर्ने, आफै पिक गरेर अनि त्यसपछि बकेटमा हालेर अनि पे गर्ने रहेछ। यस्तरी लत्रम्मै चेरी कति फलिसक्यो रहेछ, टिपेर सकिँदैन होला यो 2-4 महिना। ल हामी आज चाहिँ यो ब्राइडल फलमा आइपुग्यौँ। बिहान 8:30 बजे हिँड्यो घरबाट होइन, 8 बजे हिँडेको होला होइन, 8 बजे हिँडेको। हाम्रो यात्रा चाहिँ 4 दिनको, 8-10मा। अब 4 दिनको यो लगभग अब थर्सडे अनि त्यसपछि फ्राइडे, स्याटरडे, सन्डेसम्म बसेर हामी मन्डे फर्किन्छौँ। हामी on the way to Salmon Arm BC। अब अन the वेमा चाहिँ यो ब्राइडल फल परेको भएर हामी सबैजना ब्राइडल फलमा यसो 10 मिनट वाकमा रहेछ, let's do this भनेर हामी हिँड्दैछौँ होइन। हाम्रो साथी जनताहरू थुप्रैजना छन्। हामी almost like 20 people, 4 different cars, 4 different cars. अनि कार चाहिँ अगाडि पछाडि अगाडि पछाडि गर्दै एकदम कोअर्डिनेट गर्दै हिँडिरहेको छौँ होइन। एकदम रमाइलो भइरहेको। अब अगाडि दौडिसके, ए बच्चाहरू अगाडि दौडिसके। ड्याडी के छ तपाईँको नयाँ नौलो?
Hello everyone. We are from Washington to the China, Canada, sorry, Canada.
China, Canada, yes.
We are going to the Canada. यो त क्यानाडा हो नि त होइन?
यो त एकदम
So that we are feeling happy. Thank you everyone.
ल सबैजना बाटोमा अब
Trying to go.
on the way to Salmon Arm. यो चाहिँ हो ब्राइडल फल, क्यानाडाको बिसीमा भएको ब्राइडल फल एकदम अमेजिङ रहेछ है। ठिक छ साथीहरू, ब्राइडल फल हेर्नलाई माथिबाट आउँदैछन्, तर अलिकति रिस्की बाटो चाहिँ अलिक रिस्की। केटाकेटीहरू खेल्दैछन्। तेरो छोरी र आमा छोरी चाहिँ त्यहाँबाट हिँड्दै आइरहेछ। ओहो अलिकति भयो। ब्राइडल फलको लागि यो एकदमै मजाको। छोरी यता हेर, यता हेर,
बाहिर त हेर रे, बाहिर
यता हेर न,
बाहिर।
सुजे त त्यहीँ जान थाल्यो। ल अब अहिले हामी सालमन आर्म आइपुग्यौँ। लगभग 3 घन्टाको ड्राइभ ब्राइडल फलबाट, 3 घन्टा 3.5 घन्टाको ड्राइभमा। अनि अहिले हामी अब होटल रुममा पुगिसक्यौँ। मेरो छोराको फेभरेट स्पट भनेको अहिले होटल रुम भएको छ। किन छोरा तिमीलाई होटल किन मनपर्छ भन त? Why do you like hotel? छिटो भन।
साह्रो छ।
अब सालमन आर्मको यो चाहिँ वार्फ भन्ने ठाउँ हो। अनि यहाँ चाहिँ अब अहिले हल्का सिनेरी भ्यू गर्दैछौँ। हजुरलाई कस्तो लागिरहेछ? जस इन्जोय भइरहेछ यत्रोजना ग्रुपमा होइन, यति सबैजना सँगै आएर सँगै ड्राइभ गर्दाखेरि छुट्टै रमाइलो होइन।
बस्नु।
यहाँ केटाकेटीहरू फेरि पुरै व्यस्त भइरहेको छ।
ल पिज्जा खाऊ, पिज्जा खाऊ।
ल छोराहरू पिज्जा खाऊ। अनि यहाँ फुलहरू पनि एकदम राम्रोसित रोपेको रहेछ। अनि उतातिर फाउन्टेन, अनि त्यसपछि हाम्रो यो ठ्याक्क लेकको छेउमा एकदम राम्रो तरिकाले गार्डन बनाएको छ। सालमन आर्म चाहिँ यो ठाउँको यो एरियामा एकदमै पपुलर टाउन रहेछ। धेरै मान्छेहरू बाहिर बाहिरबाट एटलिस्ट वान नाइट स्टेको लागि पनि आउँदो रहेछ। अनि यहाँनिरको यो पार्क अनि बाई the water यो वाकिङ गर्ने ठाउँ होला सायद, एकदम मजाले बनाएको छ। हाम्रो ग्रुप पनि भर्खरै वाक गर्दै साइडतिर आउँदैछ। डाउन टाउनतिर पनि अब जानुपर्छ। अब यहाँ बिस्तारै बिस्तारै हामी अब वाकतिर जाँदैछौँ। यसलाई at the end of the wharf पनि भन्दो रहेछ, बोट रेन्टल र सिडु रेन्टल पनि भन्छ। बच्चाहरू फेरि धेरै दौडेर एकदमै गाह्रो बनाइसक्यो। सेफ्टी बार त छ। वास्तवमै भन्नुपर्दा अब सालमन आर्म खासै अब सियाटलमा बसिरहेको मान्छेलाई ठुलो नौलो कुरा त होइन, त्यही लेक र हिमाल पहाडै वरिपरि नै हो। तर एकदमै मौनतामा बस्नुपर्ने मान्छेहरूलाई र एकदमै शान्त वातावरण मनपर्ने मान्छेहरूलाई चाहिँ यो ठाउँ एकदमै राम्रो छ जस्तो लाग्यो। मान्छेहरू एकदमै आनन्दले मेडिटेट गर्न मन लाग्यो भने यहाँ आएर टक्क मेडिटेट गर्दै बस्न। अब सबैजना यहाँ अहिले एकदम फोटो खिच्न र मनोरम दृश्यलाई अवलोकन गर्नलाई एकदमै व्यस्त छन्। सबैजना व्यस्त नै छन् बेसिकल्ली। तर अलिकति डार्क चाहिँ आयो यो उसले गर्दाखेरि। तर भविष्यमा अब हामी सधैँ सधैँ आइने होइन, आएको बेलामा यसो यसलाई क्यामेरामा कैद गरेर राखिराखौँ भन्ने हाम्रो। अहिले चाहिँ हामी डिनरको लागि सालमन आर्मको यो इन्डियन रेस्टुरेन्टमा आएको। यहाँ चाहिँ अब अहिले सबैजना एकदमै भोकाएको छ होइन, भोकाएर एकदमै सबैजना सास फेरि फुर्सद नहुने गरेर खाएको छन् सबैले। छोराले फेरि अलिक किचकिच किच गरेको छ खानालाई। तर वास्तवमा भन्नुपर्दा एकदमै राम्रो। ओके, ड्राइभ गर, ड्राइभ। ओके, वा, मेरो छोरीले ड्राइभ गरेर अब कता जाँदैछ? Where are you taking us, छोरी? Good job, ल ल। छोरीले ड्राइभ गरेर लैजाने रे हामीलाई। ल, आज हामी यो सेकेन्ड डेमा लेक लुइसको पार्किङ लटमा आइपुगिसक्यौँ। अब यो लेक लुइसको चाहिँ अलिक ट्रिकी रहेछ यहाँसम्म। यहाँ पार्किङ लटहरू एकदमै कम भएको भएर, क्राउड धेरै भएको भएर यहाँ चाहिँ पार्क गर्नु नदिने भएर हामीले चाहिँ तलबाट यहाँबाट 10 मिनट्स अवेमा पार्क गरेर त्यहाँनिर एउटा सानो स्यामसोनाइट भन्ने मल छ, त्यो मलको पार्किङ लटमा त्यहाँ 2 आवर्स लेखेको छ, तर you can park like more than 2 hours भनेर हामीलाई भन्यो। अनि त्यहाँबाट चाहिँ एउटा सटल लिएर अब हामी लेक लुइसको यो पार्किङ लटमा आइपुग्यौँ। हामीलाई वेदरले चाहिँ खासै आज साथ दिएको छैन। हिजो चाहिँ एकदम सनी, राम्रो र क्लियर थियो। आज चाहिँ it's very cloudy and not very clear. We are very unlucky for that. तर पनि will gonna enjoy नै छ। अब यहाँ वरिपरि हाम्रो टिम आउँदैछन् है, सबैजना एकदम आफ्नो गर्दै। तर के गर्नु, क्लाउडी क्लाउडी भएको भएर अलिकति झुर भयो। अब यहाँ दाजु बहिनी सायरासँगै हिँड्ने भनेर उसको पछि पछि लाएर हिँडेको छ। ग्याङ एकदम आइरहेको छ है। अब के भन्नु, सबैजना अगाडि हिँडिसके। पार्किङ लटमा पार्किङ स्पेस भए पनि it's for only those special people. अनि ऊ यो साइडको चाहिँ लज रे, यो चाहिँ अब 100 इयर्स पुरानो लज भन्दै थियो। अनि यहाँ चाहिँ per night $2000 Canadian dollar charge गर्छ अरे। खै कस्तो के सर्भिस हुन्छ त्यहाँ चाहिँ त्यो थाहा भएन। ल, अब हामी लेकतिर जाँदैछौँ। ल, हामी लेकतिर हिँडेको 5 मिनट जति भयो। अब बिस्तारै बिस्तारै हामी लेकमा पुग्छौँ। अब लेकको अलिअलि ऊ चाहिँ देखियो होइन यहाँनिर। Probably that's the lake just beneath the mountain. अब यतिखेर अब हिउँ त सबै पग्लिसकेको छ, त्यसले गर्दाखेरि पनि होला। तर मान्छेहरू चाहिँ डरै हिँडिरहेछन्। ल, फाइनल्ली चाहिँ हामी अब यो लेकमा आइपुग्यौँ। लेकको एकदमै उमा सर्फेसमा मान्छेहरू अलिअलि हल्का गरिरहेको छ है। मान्छेहरू टन्नै छन्, धेरैजना छन्, धेरैजना मान्छेहरू, धेरैजना।
हामीहरू नमस्कार हजुर, नमस्कार।
लेक लुइसमा छौँ। यो हाम्रो सेकेन्ड डे ट्रिप हो।
एकदम रमाइलो भइरहेछ है। Thank you, enjoy गरिरहेको छौँ हामीले।
यो पछाडिको चाहिँ के हो?
लेक लुइस होटल हो कि के भन्छ नि खै, एकदमै महँगो। एक रातको एउटा रुमको $2200 के भन्दै थियो यसो बुझ्दाखेरि।
साह्रै महँगो रहेछ।
हजुर हजुर, त्यही त। हाम्रो क्यानाडाको ट्रिप चाहिँ 5 दिनको हो। त्यसमा हाम्रो आज दाइ चाहिँ नातिनीसँग रमाउँदै हुनुहुन्छ यहाँ।
म चाहिँ मेरो नातिनीसँग व्यस्त छ है यहाँ चाहिँ
हामीहरू 20 जना ग्रुप थियौँ, तर सबै आफ्नो धुनमा मस्ती छौँ, कोही कता कोही कता।
छोरी खोइ ए
चाहिँ एकदम राम्रो होइन, मलाई चाहिँ एकदम मन पऱ्यो।
अँ
यो ठाउँ चाहिँ वर्थ it भयो। यति सियाटलबाट यहाँसम्म ड्राइभ गरेर आएर
एकदमै
हो नि।
होइन त, एकदमै फेमस ठाउँ रहेछ। अर्को कस्तो छ हेरौँ अब।
Green color comes from the glacial melt water carrying fine particles that reflect the sunlight. The color of the lake changes slightly throughout the summer.
सुत्यो। अब चाहिँ हामी अझै लेक लुइसभन्दा चाहिँ माथि 20 मिनट माथि लेक मोरेन भन्ने ठाउँमा आइपुग्यौँ होइन। यो पनि एकदम मजाको ठाउँ छ। यहाँ पनि राम्रोसित लेक ठ्याक्कै हिमालको उसमा बसेको छ। त्यहाँ माथि नै रक क्लाइम्ब गरेर मान्छेहरू हेर्न गइरहेको छन्। सूचनाहरू सबै त्यहाँ गएको छ। छोरी सुतेर छोरीलाई बोकेर बस्नु परेको छ। अब के गर्ने? मान्छेहरू यहाँ पनि राम्रै राम्रै भिडभाड छ।
चल्नै छाड्छ ढुकढुकियो न।
हाम्रो यो सेकेन्ड नाइट, हिजो सालमन आर्मबाट हामी आज यो गोल्डेन भन्ने ठाउँमा आएको छौँ। यो गोल्डेन भन्ने ठाउँ चाहिँ बाफबाट लगभग 1-1.5 घन्टा यतै रहेछ। अनि आज चाहिँ यहाँ हाम्रो एउटा एयरबिएनबी गरेर बसेको छौँ। अनि आज चाहिँ अब खाना घरमा पकाउन सकिएन, धेरै ढुलेर घुमेर। अहिले चाहिँ अब रेस्टुरेन्टबाट अर्डर गरेर हामीले बिस्तारै यहाँ खाना रेडी हुँदैछ। यो चाहिँ केटाकेटीहरूको खाना हो, केटाकेटीहरूले यसमा बसेर खान्छन् भन्ने लागिरहेछ हामीलाई। अनि यो बाबु चाहिँ यहाँ चलेर नबसेर के के गर्दैछ। हाम्रो एकदम ग्रुप धेरै भएको भएर रमाइलो भएछ एकदमै। अनि यो एयरबिएनबीको घरको स्टाइल पनि एकदम राम्रो लाग्यो मलाई।
राम्रो छ,
के छ अनि इन्जोय भइरहेछ नि होइन?
खतरा,
यस्तै हो, हामी अब यसरी नै घुमेर रमाइलो गरिराख्नुपर्छ होइन, मेमोरी बनाइराख्नुपर्छ। आज लेक लुइस र लेक मोरेन घुमेर
एकदम बेस्ट आज।
अब भोलि चाहिँ हाम्रो प्लान के छ भन्दा बिहान हामी लगभग बिहान 9 बजे उठे हिँडेर 10:45मा चाहिँ हामी गन्डोला चढ्ने प्लान छ। अब वान अफ the best भन्छ के अरे त्यो गन्डोलालाई, हेरौँ कस्तो हुन्छ।
हेरौँ, त्यो पनि हामी क्याप्चर गर्छौँ।
सोफा हाम्रो एकदमै राम्रै भएछ। यहाँबाट बाहिर पनि यो एयरबिएनबीको हाउस यति राम्रो छ कि यहाँबाट बाहिर टक्क बसेर माउन्टेन मजाले देखिन्छ माउन्टेनहरूको। अब यो भिडियोमा चाहिँ खासै राम्रो देखिँदैन, यसले जस्टिस त गर्दैन, तर पनि there is a very beautiful mountain over here. अहिले चाहिँ अब हामी बाफको गन्डोला राइडको लागि रेडी भएर गइरहेको छौँ होइन। सबैजना लाइनमा छ चढ्नको लागि, टिकट सिकट लिएर अब हामी अगाडि बढ्दैछौँ। अब चाहिँ हामी यो बाफको गन्डोला चढेर माथि आइपुगिसक्यौँ होइन। अनि अहिले चाहिँ मान्छेहरू एकदमै भिडभाड छ। अब गन्डोला चढेर टपमा आएपछि पनि यहाँ सानो हाइक जस्तो रहेछ, अनि त्यो हाइकमा सबैजना हिँड्दैछन् होइन, आफ्नो आफ्नो ठाउँमा। यो पनि एउटा सानो चिटिक्क परेको सर्ट हाइक रमाइलै छ। छोरीलाई पनि एक आफै हिँड्ने रे यस्तो उमाएर। अब यहाँ टुप्पामा ठ्याक्कै समिटमै आइपुग्यो अब हामी होइन, समिटमै आइपुग्यो, समिट आइपुग्यो, समिट नै आइपुग्यो। यो चाहिँ 360 डिग्री, 360 डिग्री। छोरीहरू छोराछोरी यहाँ टायर्ड भएर अब रेस्टमा अलिकति।
I'm in here, so ha ha ha. And I'm just saying because I don't say anything, and then I'm go all the day.
टुप्पामा यो माउन्टेन गोट पनि रहेछ, बिचराको कुनै छैन है। माउन्टेन गोट छोरा, सी सो क्युट। अब गन्डोलाबाट तल झरिँदैछ हामी सबैजना होइन।
Hello everyone.
माथिको दृश्य मेरो छोरीहरूले छोरी बुढी सबैजनाले इन्जोय गर्यो।
Gondola cable car
बाबु यता हेर त, mister Sujay, you watching outside from the gondola, be careful, okay?
in the Canada.
छोरी, did you enjoy? Did you enjoy?
किराले खान्छ यहाँ नाकमा किरा आउँछ।
भन त के के भयो भन त, भन न। आइसक्रिम खाइरहेको छन् छोराहरू, अर्को जत्तिकै खाने। यहाँ चाहिँ इन्डियन रेस्टुरेन्टमा, यहाँ इन्डियन रेस्टुरेन्टमा बाफमा लन्च खाँदैछौँ। एकदम रमाइलो रहेछ।
होइन। यो one of the best scenic road रहेछ है, एकदमै राम्रो, लाइक स्विजरल्यान्ड जस्तै जस्तै नै छ भन्नुपर्दा हुन्छ। अब यहाँनिर हामीले केही बेर यसो फोटो पिक्चर खिच्दैछौँ। अब हामी चाहिँ अन the way to जास्परको यो one of the best हो यो। विजय ज्याकेट हिजो मम्मीले। अब हामी लगभग हामी आफ्नो डेस्टिनेसनमा पुग्न थालिसक्यौँ यो स्काई ब्रिजमा। अनि त्यो अन the वेमा चाहिँ यो हाइटमा पुगिसकेपछि एउटा डिफ्रेन्ट टाइपको ल्यान्डस्केप देख्यो। यो चाहिँ बाटो अलिक गइरहेको होइन, यहाँ बसको गाडीको बसहरू पनि आइरहेछ। अब एकजना उफ्रिन थालिसक्यो। We are here already. I think it's in between Lake Louise and Jasper, and it looks very, very, very nice, amazing. हाम्रो ग्याङहरू सबै यहाँ रेडी भइरहेछ जानलाई। अब यहाँबाट चढेर हामी हिँड्दै ऊ त्यो घरमा जान्छौँ र त्यहाँबाट चाहिँ टिकट लिएर, टिकट अलरेडी बुक भइसक्यो अनलाइन। अनि त्यसपछि त्यहाँबाट ल स्काई ब्रिजमा चढ्यो। यस्तै रहेछ स्काई ब्रिज पनि, खासै त्यस्तो त होइन, हल्का हेर्दाखेरि अनि एबभ the क्लिफमा बनाएर टक्क वाक गर्ने ठाउँ बनाइदिएको सबैलाई। अनि यहाँ यसरी बस्ने, त्यही हो, खासै त्यस्तो कुनै अचम्म मान्नुपर्ने स्थिति छैन यहाँ। अहिले चाहिँ हामी यो कलिन समथिङ नाम भएको, अहिले चाइनिज नेम भएको ठाउँ सिटीमा आएको छु। यो चाहिँ सियाटलबाट 5 आवर्समा रहेछ। अब हामी on the way back to home from Banff. अनि यो टाउन चाहिँ अचम्मै राम्रो लाग्यो मलाई। It's like very modern त होइन, तर डिफ्रेन्ट तरिकाले लेकको छेउमा एकदमै धेरै स्काई राइज नभए पनि एउटा हिसाबले बस्ती राम्रै बिच साइड बनाएको लेकको एकदमै आएर बस्नु पर्ने जस्तै स्टाइलको रहेछ।